नेपाल भर्सेस वेस्ट इन्डिजको म्याच हुनको लागि अब मात्र 2 दिन बाँकी छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका टोली भिजाको केही समस्या भोगे तापनि आफ्टर अल अहिले युएई पुगिसकेको छ र प्र्याक्टिसमा व्यस्त भइसकेको छ। र स्पेसली भन्ने हो भने वेस्ट इन्डिजको तर्फबाट खेलाडी अनाउन्समेन्ट पनि भइसकेको छ र यो स्क्वाड हेर्दाखेरि चाहिँ तपाईँको कता कता वेस्ट इन्डिजले आफ्नो पहिलो रोजाइको खेलाडी नपठाएर चाहिँ यसलाई ए अथवा बी टिम भन्न मिल्छ है। हुन त अब कस्तो खेल्छ, त्यसले कस्तो खालको रिजल्ट देखाउँछ नेपाली क्रिकेटको सामुन्ने भन्ने कुराले विशेष अर्थ पनि राख्छ हैन। अब पहिलो रोजाइको खेलाडी आएर पनि र अथवा दोस्रो रोजाइका खेलाडी आएर पनि नेपाललाई दबाएर खेले भनेदेखि चाहिँ त्यो कुनै पनि खेलाडीले इम्प्याक्ट पार्ने भन्दा पनि तपाईँको हाम्रो नेपाली खेलाडीहरूको क्वालिटी र हाम्रो नेपाली खेलाडीहरूले कस्तो खालको पर्फर्मेन्स गर्छन् भन्ने कुरा नै विशेष कुरा हुन जान्छ। तर पनि उनीहरूको जुन स्क्वाड हेरियो र त्यो स्क्वाड हेर्दै गर्दाखेरि चाहिँ पक्कै पनि त्यो पहिलो रोजाइको खेलाडीहरू चाहिँ खासै परेको देखिँदैन। दुवै देशका तर्फबाट आफ्नो खेलाडी अनाउन्स भइसकेको छ र मलाई सम्भवतः लाग्छ दुईटै टिमहरू पनि युएई आइपुगेका छन् र नेपाल पनि पुगिसकेको छ र अभ्यासमा व्यस्त छ र भोलि होइन पर्सिको दिनबाट नेपाल र वेस्ट इन्डिजको ऐतिहासिक सिरिज हुन गइरहेको छ। यसमा पक्कै पनि अल the best भन्न चाहन्छु नेपालको लागि र स्पेसली नेपालको लागि चाहिँ यो स्पेसल सिरिज किन स्पेसल छ भन्दाखेरि एक त नेपालले पहिलो पटक T20Iमा पहिलो सिरिज खेल्दैछ अगेन्स्ट टेस्ट नेसन र अर्को कुरा भनेको चाहिँ तपाईँको नेपालले यो सिरिज पछाडि ओमानमा हुन गइरहेको ICC T20 World Cup qualifier खेल्दैछ र यो क्वालिफायरमा नेपाल क्वालिफाई हुन एकदमै जरुरी छ। यो सिरिजले कस्तो खालको इम्प्याक्ट पार्छ त हैन, यो सिरिजबाट हामीले के के कुराहरू सिक्न सक्छौँ हैन, कस्तो खालको पोजिटिभ भाइब्स गेन गर्न सक्छौँ, यो सबै चिजले चाहिँ आफ्टर अल हाम्रो खेलाडीलाई निकै ठुलो असर पार्नेछ हैन। र जसरी अहिले एसिया कपमा ओमान र युएले एउटा इम्प्याक्टफुल क्रिकेट खेले हैन, र यसले उनीहरूलाई निकै ठुलो उच्च मनोबल दिनेछ, पोजिटिभ भाइब्स क्रिएट गर्नेछ र उनीहरूले पक्कै पनि ओमानमा जुन वर्ल्ड कप क्वालिफायर हुन गइरहेको छ र यसमा उनीहरूले इम्प्याक्ट पार्छन् भन्ने मलाई लाग्छ। किनभने उनीहरूले बिग स्टेजमा बिग टिमसँग चाहिँ खेले, इन्डियासँग खेले, पाकिस्तानसँग खेले, बङ्गलादेश, अफगानिस्तान हैन। र त्यस्तै नेपाल भने एसिया कपमा थिएन, त्यस कारणले गर्दा नेपालले पनि एउटा ठुलो राष्ट्रसँग सिरिज खेल्दैछ हैन, जुन वेस्ट इन्डिज हो। र अब यो सिरिजबाट नेपालले पक्कै पनि पोजिटिभ केही न केही कुराहरू लिएर जानुपर्छ र पोजिटिभ माइन्डसेटको साथ नेपाल T20I world cup क्वालिफायरमा उत्रिनुपर्छ भन्ने मलाई लाग्छ। र पक्कै पनि नेपालका धेरै त्यस्ता खेलाडीहरू छन्, अहिले आदिल आलम पनि ब्याक भएका छन् र सन्दीप जोरा पनि टिममा छन् हैन। पक्कै पनि T20Iमा अब यो अलिकति सर्ट फर्म भएको कारणले गर्दाखेरि भनिन्छ T20मा कुन टिमले कतिखेर जित्छ अथवा कुन ओभरमा कतिखेर गेम पल्टाउँछ त्यो थाहा नै हुँदैन भन्ने छ हैन। र नेपालले एउटा त्यस्तो खालको स्किलफुल क्रिकेट खेलोस् हैन, जसमा एउटा साँच्चीकै क्रिकेटिङ नेसनको एउटा सिम्टम देखाओस् र जसले गर्दाखेरि एउटा हिम्मत आओस्, पोजिटिभ भाइब्स आओस् हैन। र उनीहरूले दसैँ पनि नभनिकन क्रिकेट खेल्न गइरहेका छन्। र अर्को कुरा भनेको नेपालको लागि सबैभन्दा ठुलो हैन, अहिले यो एनपिएल भन्दा पनि सबैभन्दा ठुलो भनेको नेपाल T20Iमा हैन, T20 विश्वकपमा छनौट हुन आवश्यक छ। र यसको मुख्य दुश्मनी भनेको अब अहिले हामीले सुन्दै गइरहेको साना बसिना भन्दाखेरि सबै टिमहरू T20मा एक अर्कालाई पछार्न सम्भव त्यो एउटा पोसिबिलिटी लिएर आएका छन्। त्यस कारणले गर्दाखेरि युएई, ओमान उनीहरूले त अलिकति गल्फ कन्ट्रीमा हुन गइरहेको कारणले गर्दाखेरि उनीहरूले त्यसको एउटा होम हैन, होम ग्राउन्ड जस्तो हुन्छ उनीहरूलाई र त्यसको एडभान्टेज स्लाइटली छँदैछ। र त्यसको बावजुद नेपालले चाहिँ उनीहरूको ग्राउन्डमा गएर कसरी अब पहिलाको लय हैन, त्यो पहिलाको लिगेसीलाई कायम राख्ने, यसमा विशेष ध्यान दिन जरुरी छ। र after all Nepal versus West इन्डिजको लागि अल the best भन्न चाहन्छु। Thank you very much.